उचाल पछार नगर्नुहोस् होइन, धेरै हतार दाइँ धपरी नगर्नुहोस् भनेर भन्नु सजिलो छ। हामीले हाम्रो बाबा आमाहरूले चाहिँ हामीले त्यसरी भन्छौँ नि होइन, तर आफैले चाहिँ केही नगरिकन बस्नु नसकिँदो रहेछ। यो चाहिँ मेरो माइक हो है, एकदमै सस्तो खालको माइक हो। मैले यसबाट चाहिँ मोबाइलमा रेकर्ड गर्छु अडियोलाई चाहिँ, त्यस पछाडि मैले चाहिँ यो भिडियोमा चाहिँ रिप्लेस गर्छु। मेरो मोबाइलको क्वालिटी त्यति राम्रो हुँदैन भिडियोमा, यो गोप्रोमा चाहिँ एटलिस्ट 4Kमा रेकर्ड गर्दाखेरि थोरै केही राम्रो त आउँछ। म यो गाउँमा बसेर कामहरूबाट चाहिँ थोरै ब्रेक पनि लिन्छु होइन, ज्यादा कामहरू गर्दिनँ, नगरी नहुने कामहरू चाहिँ म गर्छु, नत्र भने सबै भाइहरू छन्, भाइहरूले गर्न सक्छन् होइन। अहिले नयाँ भाइहरू फेरि अब नयाँ खालको ऊर्जा हुन्छ उनीहरूको, नयाँ खालको काम गर्ने तौर तरिकाहरू हुन्छ। हामी चाहिँ जति जति पुरानो हुँदै जान्छौँ अझ ज्यादा क्रिएटिभ हुनको लागि चाहिँ समय धेरै लाग्छ नि त। अनि त्यो धेरै समयहरू छुट्याएर त्यो सानो कामहरू गरिरहन चाहिँ चाहँदैन कि मनले, कति ठुल्ठुलो कामहरू चाहिँ छुटिजान्छ कि। त्यस्तै अब एउटा काम चाहिँ छुटिराखेको छ, बारम्बार चाहिँ म त्यसलाई ध्यान पुर्याउने प्रयास गर्छु। सानो सानो चिजहरूले चाहिँ धेरै डिस्टर्ब गराउने, धेरै डिस्ट्र्याक्ट गराउने है, आधा उधीतिर गएर चाहिँ अल्झिराखेको छ, किनकि त्यसको कैयौँ समस्याहरू छन्, त्यसलाई पनि सम्पन्न गर्नु पर्यो, प्राइभेट टाइम पनि व्यतीत गर्नु पर्यो। शान्तले अब कोही नहुँदाखेरि एक्लै, अब एक्लै भन्दाखेरि अब मसँग एउटा जिम्मी भनेर चाहिँ हाम्रो जिम्मी डन छन्, कहिले अरू पनि आउनुहुन्छ, कहिले हामी दुईजना मात्र हुन्छौँ होइन। एक्लै बस्दाखेरि चाहिँ शान्त रूपले चाहिँ काम गर्न पाउँछ, कुनै पनि कुराले चाहिँ मलाई डिस्टर्ब गर्दैन, डिस्ट्र्याक्सन पनि हुँदैन भन्ने लाग्थ्यो कि। आँगनमा बसेर काम गरौँ भने पनि एकछिनमा थोपा खसिहाल्छ। पिँढीतिर बसेर काम गर्दाखेरि फेरि घाम लाग्दाखेरि त्यो टिन तातेर गर्मी हुन्छ, फेरि पानी पनि नपर्ने घाम पनि नलाग्ने जस्तो मौसममा चाहिँ यसरी बाहिर बसेर काम गर्नु पर्यो भनेर भन्दाखेरि मच्छरले यति हैरान बनाउँछ, किनकि आसपासमा पुरै झाडीहरू छ होइन, घरको आसपासमा सबै जङ्गल छ। अहिले चाहिँ मकै भाँचिदिइहाल्यो, अब बाँदर आउँदैन, चराहरू आएको थियो र अलिअलि भएको मकै पनि अब 20% जस्तो चाहिँ चराहरूले खायो होला, खाए खाओस् भन्ने लाग्यो कि, त्यस्तो धेरै पनि छैन, अब थोरै छ। केही अब आफैले भाँचेर पोलेर मजाले खाइयो, केही मुसाले खाँदैछ होला। यही आसपासमा सरसोर गर्ने, मकै टिप्ने, उता भुत्ल्याउने होइन, अनि यिनै कामहरूमा चाहिँ ज्यादा व्यस्त अनि डिस्ट्र्याक्ट भएको भई। समस्या चाहिँ के छ भने अहिले गाउँमा सागसब्जीहरू छैन कहीँ पनि। टमाटर लिनको लागि पनि स्याङ्री जानुपर्छ, या आफू जानुपर्छ, या कसैसँग मगाइदिनुपर्छ। अहिले स्कुटर बिग्रिन्छ, फेरि आफैले बनाउने होइन, अझ धेरै कामहरू छ, मनलाई चाहिँ एकदमै डिस्ट्र्याक्ट गरिराखेको छ। र सकेसम्म चाहिँ अब होइन म काममै ज्यादा फोकस गर्छु भनेर अहिले थोरै थोरै भए पनि समय दिन थालेको छु। सबै कुराको तात्पर्य चाहिँ के हो भने चाहिँ चुप्पो लगाएर बस्छु म, आफ्नै ढङ्गले मेरो आफ्नो मात्र काम गर्छु भनेर नहुँदो रहेछ कि। 2-4 दिन भएको छ मुसा आउन थालेको छ राति, मुसा उहाँ टिनमा पुरा जम्प गर्छ ढ्रङ्ग गरेर, अनि लखेट्नुपर्छ। 11-12 बजीतिर म सुत्न पाउँदैन भयो। अनि फेरि बिहान 3 बजी 4 बजीतिर फेरि एक टाइम त्यसरी नै आउँछ अनि बदमासी गर्छ। गाउँ बस्दै गर्दाखेरि सामान्य सागसब्जी तरकारी हरियो तरकारीको लागि चाहिँ अब सहर गइराख्नु पर्ने त्यो बाध्यता नहोस् भन्ने लाग्छ। त्यसले गर्दाखेरि मैले कि बिउ बिजन पनि ल्याएको छु, अब त्यसलाई जमाउनु पर्नेछ, पहिला चाहिँ बिरुवा उमार्नु पर्नेछ, त्यस पछाडि फेरि त्यसलाई रोप्नु पर्नेछ। अब म।